ल सम्पूर्ण कृषक दाजुभाइ बुवाआमा दिदीबहिनीहरूमा नमस्कार। हामीले यहाँ आज केराउ लगाउन लगाएका छौँ। यतापट्टिको ड्याङमा देख्नुहुन्छ हामीले मुला लगाएका छौँ होइन। मुला एउटा पनि नछोडिकन यति राम्रोसँग उम्रिएको छ। मुलालाई यतिकै भुइँमा फाल्नुभन्दा माटो एकदम मलिलो गरेर सकेको मल हालेर थोरै ड्याङ चाहिँ उचा गरेर लगाउँदाखेरि राम्रो हुन्छ, किनभने यो नेपालमा मौसमको भरै हुन छोडेको छ अहिले। कार्तिक महिनामा पनि झरी लाउन थालिसक्यो। त्यसका कारणले गर्दाखेरि केराउ लगाउन ठिक्क अब आज घाम लागेको छ। यो ड्याङ चाहिँ मैले यति बनाएर राखेको थिएँ, अहिले देखाउनको लागि हो। अब यसलाई चाहिँ हामीले कसरी लगाउँछौँ भन्दाखेरि यहाँ चाहिँ मल हालिएको छ, हामीले जुतो हालिएको छ, सुली हालिएको छ, अनि गाईको गोबर मल हालिएको छ होइन। अनि माटोलाई चाहिँ एकदम मलिलो बनाएर घाममा सुकाएर राम्रो ड्याङ बनाएको छ। यो चाहिँ एउटा उदाहरणको लागि सानो ड्याङ हो है, तपाईँहरूको इक्जामको लागि मात्रै। अब हामीले चाहिँ के गर्ने भन्दाखेरि यो चाहिँ बजारमा सजिलै पाइने एउटा विकासे चाहिँ केराउ हो, हाइब्रिड केराउ हो।
हाइब्रिड केराउ।
यसलाई चाहिँ कुनै थाक्रा पनि चाहिँदैन, केही पनि चाहिँदैन। यो चाहिँ आफैमा भुइँमै लटरम्म भएर फल्छ, यसले फल पनि राम्रो दिन्छ। अब यो केराउलाई कमसेकम हामीले यहाँ सानसानो यसरी उस गरेर एउटामा चाहिँ दुईवटा दाना यसरी राखेर अब धेरै तल पनि नपुऱ्याइकन यत्तिको गरेर लगभग लगभग अब आफ्नो जग्गा कति छ त्यो अनुसार एक हात एक बित्ता कति ठिक लाग्छ, अब त्यतिको ग्याप राखेर आफ्नो जग्गा अनुसार अब जग्गा प्रशस्त छ भने एक मिटरै बनाए नि भयो, किनभने जति फरक भयो त्यति राम्रो फल्ने कुरा हो, यो त्यति ठाउँ लिएर फल्छ।
पात अहिले भने खोजेर नसक्ने टाढो।
यसरी चाहिँ अब हामीले लगाउन सकिन्छ। अब सकभर यसलाई लाइनिङ गरेर यसरी गर्दा पनि राम्रो भयो। ठ्याक्कै एउटामा चाहिँ दुईवटा हाल्यो भने उम्रेला नउम्रेला होइन, काम सुरक्षित गर्नु पऱ्यो नि त। अनि बुटो पनि राम्रो हुन्छ एउटैमा दुईवटा हालेपछि। यसको उत्पादन त छँदैछ, यो विकासी हो। माटो हेर्नुहोस् यहाँ कति मलिलो छ भन्ने कुरा भिडियोमै पनि देख्न सकिन्छ यहाँ है। ल हेर्नुहोस् भित्र माटो यति मलै मलले भरिभराउ छ।
यहाँ बाख्राको मल, जुतो,
बाख्राको जुतो अनि सुली पनि छ, यहाँ गोबर पनि छ, सबै छ।
सुली पनि छ, गोबर मल पनि छ, सबै मल छ होइन। हामीले यसरी मल यसरी
अब मल हालेर अब लगभग यसलाई एक बित्ताको फरकमा एक हातको फरकमा अब आफ्नो त्यो चाहिँ जग्गा अनुसारको है।
खेती गर्दा एकदम राम्रो हुन्छ।
अब किनभने हामीसँग यहाँ जग्गा कम छ, त्यो भएर हामी चाहिँ बाक्लो लगाइयो हो।
जग्गा अनुसारको जे होस्।
यो फल्नलाई जसरी पनि फल्छ, फल्नलाई उत्पादन धेरै थोरैको कुरा हो। यसरी चाहिँ हामीले यतिको स्पेस बनाएर लगाएका छौँ। यो अहिले टक्क आज रातभरि पानी परिरहेको थियो, अहिले घाम लागेको छ। अब एक दुई दिनमा चाहिँ यो बर्रै उम्रिन्छ। अर्को भिडियोमा पनि देखाउँला तपाईँहरूले पनि। अब केराउ चाहिँ लगाइहाल्नु होला बेलैमा, किनभने अब समय बितिसक्यो, वास्तवमा ढिलो भइसक्यो है। कार्तिक मङ्सिरै लाग्नु लागिसक्यो, आज कार्तिकको 12 गइसक्यो भने चाहिँ लगभग अब केराउ चाहिँ ढिलै हो। मार्केटमा समयमा पनि त निकाल्नु पऱ्यो नि त, केराउ फलाएर मात्रै पनि भएन, फेरि
भन अलिकति चाँडै।
थोरै अरूको भन्दा 10-15 दिन अगाडि निकाल्यो भने थोरै मूल्य पनि पाइन्छ। अब कृषक भइसकेपछि मूल्यलाई पनि सोच्नु पऱ्यो, बाहिर फलाएर मात्रै गाडेर मात्रै पनि भएन।
भन।
सबै कुरालाई विचार गर्दाखेरि सबै कुरा चाहिँ एक्ज्याक्ट टाइमिङ हो कि सबै कुरा फलाउन लाउन जसले पनि गर्छ नि त नि काम त, तर यसको टाइमिङ हुनु पऱ्यो कि बजारमा कहिले आउँछ, के आउँछ, कसो आउँछ होइन। सबै कुराहरूलाई मध्यनजर गरेर ठ्याक्कै यसरी डिस्टेन्स मेन्टेन गरेर चाहिँ लगाउनु पऱ्यो। प्रत्येक ठाउँमा दुई दुईवटा गदाले हालियो होइन।
ठाउँमा।
अब यो चाहिँ सामान्य नै हो। अब
मुला लगाएको तरिका नै भन्नु पऱ्यो ल, कसरी यो मुला लगायो, कति राम्रो रहेछ होइन यो मुला।
मुला लगाएको पनि सकभर मुलालाई पनि ड्याङ बनाइयो हामीले चाहिँ। अनि ड्याङ बनाएर चाहिँ लगभग लाइनमै लाउन सके राम्रो हो। अब मुला यस्तो कुरा फेरि एक घन्टा गेडा हालेर बस्दा एकदमै धेरै समय लाग्ने, त्यो हुनाले गाह्रो गाह्रै हुन्छ। तर पनि थोरै समय खर्च गरेर एकदम डिस्टेन्स मेन्टेन गरेर राम्रोसँग लाइनिङमा लगाइयो भनेदेखि चाहिँ राम्रो उत्पादन दिन्छ। छर्नु र वान बाई वान हाल्नुमा चाहिँ आकाशमा फरक हुन्छ क्या।
सर्यो अनि
छर्दाखेरि जता पुग्न पनि सक्छ, जे गर्न पनि सक्छ होइन।
बाक्लो हुन सक्छ होइन।
अनि हातले गाडेपछि त यसको डिस्टेन्स त एकदम इक्वल छ नि त है, नापेरै गरे जस्तो छ, हातले गरेको भनेको अड्कल छ यहाँ होइन।
इक्वल एकदम। केराउ लाउँदाखेरि तर एउटै गेडा मात्रै हाल्नुपर्छ होइन, दुइटा हाल्न अलिक उ हुन्न,
केराउ चाहिँ सकभर एउटा हाल्ने हो, हामीले चाहिँ एउटै गाँजबाट दुईवटा आएपछि राम्रो फल्ला, धेरै फल्ला हान्ने अब लोभ।
एउटै हाल्न ठिक हुन्छ। यहाँभन्दा पछाडि अझ पछाडि के रहेछ त्यहाँ उता?
उता पछाडिको चाहिँ हामीले त्यहाँ लगाइएको छ अहिले बन्दा र ब्रोकाउली हो।
बन्द र राम्रो रहेछ, सरेका रहेछन् होइन।
अहिले यो असोजमै लगाइसक्नुपर्ने हो। तपाईँको चाहिँ एकदम म्याक्सिमम् पानी पऱ्यो पोखरामा, पानी परेको हुनाले त्यसलाई खासै लगाउनु उचित देखिएन, किनभने साह्रै धेरै पानीमा पनि त्यति राम्रो हुँदैन कि बन्द काउली भन्ने चिज। त्यो भएको हुनाले हामीले चाहिँ अहिले बन्द काउलीलाई थोरै पछाडि लाग्यो। त्यहाँ चाहिँ ब्रोकाउलीहरू छ अनि बन्द छ, अरू केही मात्रामा यहाँ छ, केही मात्रामा अहिले अर्को उतापट्टिको ट्याङ्कमा छ।
बन्द छ। तल पनि ऊ
यो चाहिँ समय ढिलो भएको हुनाले त्यति धेरै बल गरिएन। यो बन्द काउलीलाई धेरै समय खर्चेर पनि काम छैन नि, धेरै लामो समय लिन्छ उत्पादन, अनि त्यति धेरै मूल्य पनि पर्दैन।
पर्दैन।
जस्तै साग टिपे जस्तो केराउ टिपे जस्तो हुँदैन क्या। जस्तै केराउ अहिले मैले गाडिदिएँ है, अब 2-3 महिनासम्म यसलाई यहाँ मजाले फल दिन्छ। यसलाई न गोड्नुपर्छ, न थाङ्ग्रा हाल्नुपर्छ, न के गर्नुपर्छ होइन।
एकदम सजिलो।
सजिलो बकुल्ला यो लसुन प्याज यस्ता भनेको एकचोटि गाडेर छोडिदिएपछि आनन्द के, खासै गोडमेल गर्नु पनि नपर्ने, खासै यसलाई स्याहार सम्हार गर्न नपरेपछि त राम्रो भयो नि त। केराउ चाहिँ अलिक बाक्लै लागेको छ, यस्तो यस्तो पनि लागिरहेको छ है। यहाँ जग्गाको कमी छ हामीसँग,
ठिकै छ। अलिकति बाक्ला रहेछ भने उखेल्न मिल्छ, उखेलेर फाल्न ठिक हुन्छ कि अरू नउम्रिनुभन्दा।
उखुले सबै अब फाल्नु पऱ्यो। फाल्नुभन्दा अब सुरुमै पातलो लागेर राम्रो, कोही उम्रेला नउम्रेला, सबै कुरालाई मध्यनजर गरेर
जे कुरो पनि बाक्लो ठिक हुन्छ क्या भाइ, किनकि बाक्लो भयो भने अलिकति हामीले उखेलेर त्यसलाई पातलो बनाउन सकिन्छ। पातलो चाहिँ एकदम पातलो भयो भने चाहिँ या हुन्छ, सकियो कि।
पातलै भयो भने चाहिँ सकियो। दुई चारवटा गेडा त हो भने यस्तो हुने बेलामा चाहिँ है। मान्छे बाक्लै लाग्यो भने चाहिँ थाक्रा हाल्नु पर्दैन भनेपछि यो खासै ठुलो झाल चाहिँ हुँदैन के अरे,
प्रत्येक उमा के अरे झाल झालमा अडिन्छ यो, माथि आउँछ क्या यो, ठडिन्छ यो आफै।
झाल झाल जोडिन्छन्।
झाल झाल जोडेर आफै माथि ठडिन्छ क्या यो, त्यस्तो हुन्छ यो केरा हो।
हेरौँ है त अब के के हुन्छ एक महिनामा। यहाँ देखिन्छ यसको सटप्प यसले के गर्छ, यसको नतिजा के आउँछ भन्ने कुरा।
खाना पनि एकदम मिठो होइन, च्याप्प काँचै खाए पनि झन् मिठो
अब हामीलाई यहाँ समस्या के भयो भन्दाखेरि जग्गा हाम्रो प्रशस्त मात्रामा छ अलिकति, अब जग्गा त भर्नु पऱ्यो, खाली राखेर पनि भएन।
छैन। भएन
त्यो भएको भएर अब हामीले केही उपाय नै नलाएर तरकारी मात्रै लाएर पनि भएन।
बाक्लो।
त्यसको कारणले गर्दा हामी उवा छरिया है।
ओ तल उवा ऊ त्यो बारीमा।
उवा भनेको चाहिँ हाम्रो हर्लिक्सको चाहिँ कच्चा पदार्थ हो क्या।
हर्लिक्स।
सितिमिति यो बेच्न पनि अप्ठ्यारै छ, खाने अन्त खानै पनि मिल्दैन। यसको प्रयोग नै के हो कि भन्ने कुरा यहाँ अचम्मको हो कि उवाको चाहिँ। अनि त्यो भएर हामीले जग्गा खाली राख्नुभन्दा हामीले उवा लगाइएको छ, बेच्नै नमिल्दा होइन।
उवामा पनि हामीले यो केराउ लाउँछौँ।
उवाको बिचमा पनि नरिवल केरो लगाइदिन्छौँ म, किन भन्दाखेरि अब हामीले भरे सबै जग्गामा उवा छ र छोडियो।
जुन जुन ठाउँमा खाली जस्तो छ नि त्यही ठाउँमा हामीले यो होइन है।
उवाको बिचमा हामी उवा उम्रेको छैन, अलिक पातलो भएको त्यस्तो ठाउँमा चाहिँ हामीले अब लगेर बारी भरिभरि केराउ डुबिन्छ। किन भन्दा यो केराउ डुब्न केही समस्या छैन, यसलाई थाक्रो चाहिएन, मल चाहिएन, केही चाहिएन। मल चाहिएन भन्दैमा फेरि मल नचाहिने होइन, मल पहिले हालिरहेको क्या।
तापनि यस्तो भाइ फेरि यो केराउलाई पनि त्यति खासै मल हाल्न ऊ हुन्न क्या, आवश्यक छैन। आफैमा यो यसले हामीले पछि आफैले मल बनाउन ल्याउँछ क्या यसले।
ल धेरै छुट्याइ नगरौँ है जग्गाको, यति नै हो अहिलेलाई। काँडा लगाइदिने, सिया सिया लगाइदिने मैले तिम्रो
सिया सिया चाहिँ बाटो छेउछेउमा लगाइदिने।
सियाको है अरे र पारी
थमेर हिँड्ने बाटो यो हो।
जान थमेर हुँदैन है। सुरु गरौँ।
ल।
अब यो चाहिँ हाम्रो जग्गा यहाँ यो धेरै मात्रामा भएको भएर यहाँ तरकारी लाएर प्रशस्त भर्न सकिँदैन अहिले। त्यो कारणले गर्दाखेरि हामी यहाँ उवा छरिएको छ। अब यो उवाको बिचमा पनि त्यति राम्रोसँग उवा नउम्रेको हुनाले बिचमा चाहिँ हामीले केराउ हाल्ने भयो। हामीले एक लट काउली यहाँ लगाइएको छ है, सागहरू छ, सिमीहरू छ, सबै छ।
काउली सागहरू सिमीहरू।
यसलाई बेच्ने बेला हुन्छ, मिलाएर बेच्नुपर्छ। अहिले झरी झरी लागेको हुनाले यस्तो छ।
उताको सिमी कस्तो सिमी हो? अर्कै फले जस्तो उताको ऊ पारीको के सिमी रहेछ त्यो?
यो चाहिँ हाम्रो घिउ सिमी नै हो, त्यो घिउ सिमी नै हो है। अब हामीले यसलाई चाहिँ यसरी लगाइयो, यसलाई केराउलाई चाहिँ पातलो पातलो गरेर लगाइदिउँ है।
लगाइन्छ। पानी परेको छ, चिसो छ।
पानी परेको छ, चिसो छ, अब घाम पनि लागिरह, सबै कुरा कम्बिनेसन मिलिरह।
उम्रिहाल्छ एकदम।
यहाँ उवा मात्रै पनि त्यति धेरै नहोला, होला नहोला। दुई दुईवटा गोटा पातलो पातलो छ, उम्रेला नउम्रेला उहाँले खालान् होइन। माटो त यति मलिलो छ कि होइन, यहाँ छाम्दाखेरि गुज्छ कि हात त यसरी छोइहाल्यो लुक्छ। मल चाहिँ कडै हाल्दै थिएँ मैले। यहाँ पनि त्यही हो, फेरि जस्तो
यता साग छ है, यस्तो मजाको साग, यो कालो साग भन्छ।
उतापट्टि यो चाइनिज साग छ।
हामीसँग गाजर छ, धनियाँ छ, रायोको साग छ। तपाईँको चाहिँ नभएको चिजै छैन कि। बकुल्ला छ हामीसँग।
बकुल्ला
थोरै एरियामा पनि धेरै चिज गर्न सकिन्छ क्या।
थोरै लगानीमा धेरै उत्पादन।
जग्गा थोरै भए पनि मिलाएर लगाउन जान्नु पऱ्यो, गर्नु पऱ्यो, धेरै उत्पादन लिन सकिन्छ कि। एकैचोटि गरेर सजिलो हुन्छ होइन।
यतापट्टि एकदम राम्रो छ यो साग, हेर्नुहोस् यति राम्रो साग।
गाजर देखाइदिनुहोस् त सर हाम्रो।
उतापट्टि बकुल्ला, यतापट्टि गाजर, अनि यतापट्टि केराउ। ल हेर्नुहोस् यी केराउ फलेको छ यहाँ। ल हेर्नु, यसरी नै हामीले अलि अगाडि लगाएका थियौँ भने हेर्नुहोस् अब यो केराउ 150 अहिले रेट छ, 150 भन्दा माथि हुनसक्छ। केराउ उम्रिसकेछन्,